प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी नयाँ जनै धारण गर्नुका साथै रक्षाबन्धन गरी मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले आजका दिन बिहानै नजिकैको नदी, तलाउ तथा कुण्डहरूमा गई स्नान गरी आफ्नो गुरुबाट मन्त्रिएको जनै धारण गर्ने गर्दछन्।
यहाँबाट तल आउनु हुँदैन है।
जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो मानिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु, महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन योग मानिन्छ।
त्यो अलिकति माथि गाँस बाल्यो।
जनै तथा राखी बाँध्नाले देव ऋण, ऋषि ऋण र पितृ ऋणबाट मुक्त भइने तथा जनैले मानिसमा बल, बुद्धि र तेज प्रदान गर्छ भन्ने विश्वास रहेको छ।
दानवेन्द्रो महाबल तेन प्रतिबन्धामि चलमा चल येन बद्धो बलिराजा दानवेन्द्रो महाबल सम्पूर्ण आजाकाम सिद्धोस् मणि रोग हटै जाओस्।
नाडीमा मन्त्रिएको डोरी बाँधेर रक्षाबन्धन पनि गरिन्छ। साथै यस पर्वलाई ऋषि तर्पणी समेत भन्ने चलन छ।
चलमा चल। ओम नमो नारायण ओम।
दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई राखी बाँध्ने गरिन्छ भने यसले दाजुभाइ दिदीबहिनी बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता पनि रहेको छ। 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमाली क्वाटी खाने प्रचलन पनि आजकै दिनमा रहेको छ।
पूर्णिमा आदि सप्तीर्ण ऋषिहरूलाई तर्पण गरेर रुद्राभिषेक आदि कर्म गरेर यो जनै पूर्णिमा ऋषि तर्पण जनै बाँध्ने र जनै लगाउने र रक्षाबन्धन बाँध्ने कुरा छ। यसले बाँध्नाले रोग व्याधिहरू हट्ने, योग्य पवित्र अत्यन्तै सिकाद्वाराबाट बनिएका जनै लगाउनाले पवित्र धारण गरेको सबै ऋषिगणहरूले लगाउनु भएको कारणले जनै पूर्णिमा मनाउने प्रमुख सबैको चाडपर्व प्रमुख मानिन्छ। यसमा क्वाटी विशेष तरिकाले मानिन्छ। क्वाटी खानाले सम्पूर्ण बर्खाभरि गरिएका सर्दीका रोगहरू सम्पूर्ण जाने पुरानो किंवदन्ती पनि छ।
क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली तापको सञ्चार गर्छ भन्ने मान्यता रहेको छ। तागाधारीहरूले अघिल्लो दिनमै कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। काठमाडौँको पशुपतिनाथ, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायत ताल, पोखरी, कुण्डमा आज मेला लाग्ने गर्दछ भने यस वर्ष कोरोना महामारीका कारण मन्दिरहरूमा चहल पहल छैन। साथै यस वर्ष कोरोना संक्रमणबाट बच्न सतर्कता अपनाएर जनै पूर्णिमा मनाउन संस्कृतिविदले सुझाव दिनुभएको छ।
प्रतिबन्धामि रक्षामा चलमा चल। सम्पूर्ण आजाकाम सिद्धोस् मणि रोग व्याध हटै जाओस्, सुख प्राप्ति होस्, शान्ति होस्। हेन बद्धो बलि राजा।
त्यसै भएर तपाईँ हामी पनि निहुरेर जिउ गर्छौँ नि, भगवान्लाई पनि निहुरेर जिउ गर्ने, बाआमालाई ढोक दिने, आफ्नो मान्ने मान्छेलाई ढोक दिने चलन थियो नि। त्यो किन भएको भन्दा उनले श्रीमतीले तपाईँसँग छ भनेपछि के रहेछ, त्यही शिर रहेछ, शिर देऊ भनिन् उनले, देऊ शिरे, देऊ शिर भनेपछि उनले शिर यसो झुकाइदिए अनि भगवान्को पसिना आयो। त्यसैले भगवान्को पसिना यो अहिले पञ्चकुण्डमा भरिएको जल त्यही भगवान् वामनको पसिना हो। यो यस्तो पवित्र चिज छ यो जल। तपाईँ हामीलाई यो हाम्रो पुर्खैलाई तारिसके कि अहिले हामीले देख्दाखेरि त पानी हो यो, त्यहाँभित्रबाट आएको पानी हो, तर भएर के गर्नु, यो पानी भएन भने यो फर्पिङको शिखरापुरको जीवन चल्दैन। त्यस्तो जल यहाँ जम्मा भएको छ। अनि भगवान्ले लगेर शिरमा अर्को पाइला राखिदिनु भयो, एउटा पाइला त्यहाँ राखिदिनु भयो, 3 पाउ पनि लिनुभयो। अनि ल जाऊ तिमी गएर पातालमा बस भनेर ती बलिराजा अहिले पातालमा गएर बस्नुभएको छ। त्यही कार्तिक महिनाको तपाईँ हामीले त्यो देउसिरे भन्ने दिन चाहिँ हेर्न आउनुहुन्छ अरे। त्यसरी बलिराजा आएको दिन बलिराजालाई देखाउनलाई हामी बत्ती बालेर सब उज्यालो बनाएर सफा सुग्घर बनाएर अनि देउसिरे भनिन्छ नि, त्यो बलिको कथा यो। त्यही बलिमा जोडिए भएर यो आजको रक्षाबन्धन, यो रक्षाबन्धन चाहिँ त्यसै बाँधेर काम छैन, त्यहाँ बजारमा किनेर बाँधेर काम छैन। यसलाई वेदको मन्त्रले जपेर रुद्री भनिन्छ त्यसलाई, 100वटा मन्त्र छ रुद्री गर्दा। त्यो रुद्रीले जपेर त्यसको जल सेचन गरेर दुबो राखेर हल्दी पहेँलो बेसार राखेर जौतिल राखेर पूजा गरिन्छ, दही राखेर, अनि यो डोडो बाँधिन्छ। येन बद्धो बलि राजा त्यो भनिन्छ मन्त्र त्यस्तो, यसलाई बाँध्दाखेरि भन्ने मन्त्र, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमा चल। हे रक्षे, हे बलि राजा, तिमीलाई पनि बाँध्ने, अब पातालमा गएर बस भनेर यो प्रथा चल्यो। अहिले पनि तपाईँ हामी यो रक्षाबन्धन आजको डोडो बाँध्नु पर्यो त्यसैले। अनि जनै पूर्णिमा हामी जनै पनि लाउँछौँ नि, जनै पनि लाउँछौँ, यो रक्षाबन्धन पनि बाँधिन्छ। जनै पूर्णिमाको महत्त्व यस्तो छ। अनि खानेकुरो त क्वाटी, त्यो 7वटा चिज बनाएर त्यो रसिलो भरिलो पसिलो होस् भनेर सबै भक्तहरूले पहिले दान गरेर पकाएर अरू देवी देवतालाई चढाएर अरूलाई खुवाएर भान्जा भान्जीलाई खुवाएर अनि आफू खाने। त्यो खुवाउनाले यो बर्खाभरिको हामी हिँडेको खनेको डुलेको बेलामा थिचिएको काटिएको त्यो जम्मै पाप नाश हुने यस्तो यस्तो प्रथा छ।